चन्द्रेको घरबेटीले रुम भाडा मागेर ख्यारख्यार्ती पारेपछि चन्द्रे धेरै नै तनावमा हुन्छन्। के अब चन्द्रेले रुम भाडा कहाँबाट ल्याएर तिर्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। चन्द्रेको घरबेटीले तनाव दिन थालेपछि मुनाले तुलसा भाउजूलाई फोन गरेर पैसा सापटी माग्न थालेकी थिइन्। तर चन्द्रेले भाउजूसँग पैसा छैन होला, म मिलाउँछु मुना भन्दै चन्द्रे घरबेटीको कोठामा गएका थिए। त्यतिकैमा यता चन्द्रेको घरबेटीले आफ्नो श्रीमतीलाई सम्झाउँदै तँलाई समस्या परेको बेलामा उनीहरूले यो घर बचाइदिएको थियो, तैँले अहिले आएर उनीहरूसँग रुम भाडा माग्न मिल्छ भन्दै त्यहाँ साहुजीले साउनीलाई भनेका थिए। त्यतिखेर त हामीलाई समस्या परेको थियो, अब त मेरो घर बिक्री हुनबाट पनि बच्यो, रुम भाडा लिनै पर्यो नि भन्दै थिइन्। त्यतिकैमा त्यहाँ चन्द्रे गएर दाइ अहिले हामीसँग पैसा छैन, पछि तपाईँको सबै पैसा तिर्छु दाजु, यता बुबालाई पनि उपचार गर्नु छ भनेपछि भइगयो त चन्द्रे भाइ, पछि दिँदा पनि हुन्छ भनेपछि चन्द्रे आफ्नो रुमतर्फ गएका थिए। किन पैसा नलिएको, बरु यो घर उनीहरूलाई नै दिए हुन्छ भन्दै त्यहाँ चन्द्रेको घरबेटीले आफ्नो श्रीमानलाई कराइरहेकी हुन्छिन्। के अब राजु मास्टरले त्यो घर किनेर तिनीहरूलाई सडकमै ल्याउँछन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।